आफूले आफूलाई म पाएँ भने पनि कसैले तपाईँ भन्दैन भन्ने सिम्पली लजिक हो, यही हो कि। मलाई बिजुली दाई भनेर पनि चिन्नुहुन्छ। हामीलाई चाहिँ म्याक चाहिएको थियो, अनि म्याक किन्न जाँदाखेरि म्याक किन्न नपाउने क्या बजारमा। इन्टरनेसनल लेभलको एक्सपिरियन्स चाहिँ अब हामीले नेपालमा दिनुभएका छौँ। एटलिस्ट 25वटा स्टोर बनाउने प्लान चाहिँ छ हाम्रो। काठमाडौँ पछिको चाहिँ राम्रो बजार भनेको चाहिँ हामीले पोखरा पनि पाएको छौँ। इलेक्ट्रिक गाडीको भिडियो बनाउने पनि पहिलो मान्छे नि मै हो है। Hello, how are you?
All good.
ठिक छ नि?
Yes, sir. So hello, sir. This is Anushka from Online Khabar. So first of all, a huge congratulations हजुरहरूको न्यू आउटलेट्सको लागि चाहिँ। So how are you feeling overall मा आज?
Thank you online Khabar first of all है, अनि भेरी गुड मर्निङ अल्सो। अब एकदमै एक्साइटेड नै छु, किनभने अब हाम्रो धेरैवटा स्टोर त खुलिसकेको थियो, तर यो लेभलको फ्ल्यागसिप स्टोर चाहिँ अहिलेसम्म हामीले खोलेको थिएन होइन। जहाँ चाहिँ अब हामीलाई चाहिँ धेरैभन्दा धेरै कस्टमरहरू आएर मजासँगले एकैचोटि भनौँ न धेरै मान्छे आउँदाखेरि पनि नभरिने किसिमको ठुलो साइजको स्टोर हामीले खोलेको छौँ र जहाँ कस्टमरले चाहिँ धेरै कुरा एक्सपिरियन्स गरेर प्रोडक्ट हेरेर पनि लिन सक्नुहुन्छ। ओभियसली अब दङ्ग त पर्नै पऱ्यो नि।
मेरो फर्स्ट क्वेसन चाहिँ लाइक how like painting बिजनेसबाट how take इन्डस्ट्रीमा how did you like transition?
अब मेन कुरा त अब यो बिजनेस भन्ने कुरा चाहिँ अब डाइभर्सिफाई नै भइरहेको छ। अब हामी स्टार्टिङ भन्यो भने चाहिँ सबैभन्दा पहिला अब हामी बिल्डिङ मेटेरियलको काम गर्थ्यौँ, त्यसपछि हामी प्रिन्टिङमा गयौँ होइन। अनि प्रिन्टिङमा जाँदाखेरि चाहिँ मैले काहीँ भन्ने पनि गर्छु, हामीलाई चाहिँ म्याक चाहिएको थियो, अनि म्याक किन्न जाँदाखेरि म्याक किन्न नपाउने क्या बजारमा। अनि एकदमै बेग्लै किसिमको स्टोरी छ त्यो। अनि एउटा म्याक किन्नलाई पनि पैसा दिएर पनि कुर्नुपर्ने भनेपछि त्यो खालको एक्सपिरियन्स चाहिँ अब आउने जेनेरेसनमा नहोस् भनेर चाहिँ खास हामीले सबै ब्रान्डेड प्रोडक्टहरू, ब्रान्डेड चिजहरू चाहिँ एउटै स्टोरमा पाओस्, ताकि भन्ने बित्तिकै मान्छेले गएर किनेर ल्याएर किन्न सकोस् भन्ने हिसाबले हो। ओभियसली बाहिरभन्दा महँगो त पर्छ, तर पनि भनेको बेला त पाइन्छ नि।
अहिलेको एक्जिस्टिङ रिटेलर्सहरूबाट चाहिँ हाम्रो ओली स्टोर चाहिँ लाइक केले डिफ्रेन्सिएट गर्छ ओली स्टोरलाई चाहिँ?
अब हाम्रो नर्मल्ली आउटलेट भनेको चाहिँ हाम्रो कन्सेप्ट भनेको चाहिँ यो चेन कन्सेप्ट हो। पहिला पहिला चाहिँ के हुन्थ्यो भने अब साउजी नै आफै बस्ने, साउजी नै काउन्टरमा बस्यो, बेच्यो, के सामान छ भन्ने किसिमको हुन्थ्यो भने चाहिँ अब हामी आफै इन्भल्भ नभइकन पनि धेरैवटा मल्टिपल स्टोरहरू चाहिँ सजिलैसँग चलायो भने चाहिँ काठमाडौँमा बस्ने होस् या काठमाडौँको कुनै पनि एरिया, जस्तो अब काठमाडौँमा पहिला पहिला पसल भयो भने न्यु रोडै किन्न जानु पर्थ्यो होइन। अहिले पनि तपाईँ दसैँ तिहारमा हेर्नुहुन्छ, न्यु रोड लास्टै भिड भएको देखिन्छ नि होइन। त्यस्तै अब हाम्रो यो प्रोडक्ट किन्नलाई पनि नेपालभरिबाट काठमाडौँ नै आउनु पर्थ्यो, आउँदा पनि न्यु रोडै जानु पर्थ्यो। अब अहिलेको ट्राफिक, यो डेन्सिटी पपुलेसनको बढेको हिसाबले हेर्दाखेरि चाहिँ अब सबै ठाउँमा हामीले चाहिँ एटलिस्ट आउटलेट खोलिदियौँ भने चाहिँ कस्टमरलाई पनि सजिलो हुन्छ भन्ने किसिमले पनि हो यो धेरैवटा आउटलेट खोलेको चाहिँ।
हजुर, सो आज हामी महाराजगञ्जको नयाँ आउटलेटमा छौँ, सो अबको नेक्स्ट चाहिँ कता हुनसक्छ?
यस्तो थियो, महाराजगञ्ज हाम्रो पहिल्यै थियो, तर सबैभन्दा सानो थियो, 13वटा हाम्रो स्टोरमा थियो, सबैभन्दा सानो थियो। अब महाराजगञ्जको स्टोर चाहिँ के भने सबैभन्दा सानो भन्दा सबैभन्दा ठुलो भएको छ अहिले चाहिँ, फ्ल्यागसिपमै भएको छ। अब यो महाराजगञ्जको लागि त राम्रो कुरा भयो होइन। अब हाम्रो टार्गेट भनेको चाहिँ अब 13बाट मात्रै होइन, अब अलिक बढाउने नै टार्गेट छ। अब 24सम्मलाई चाहिँ the end नै भएको छ अहिलेसम्म। अब 25को नयाँ अब प्लान आउला, त्यसमा चाहिँ पक्कै पनि हामी काठमाडौँभन्दा पनि काठमाडौँ बाहिर नै बढी ट्राई गरिरहेको छौँ।
सो काठमाडौँभन्दा बाहिर त पक्कै पनि खुल्छ। अनि हजुरको लाइक अब ओलिजबाट चाहिँ इन्टरनेसनल वेमा पनि कम्पिट गर्ने त्यस्तो केही प्लान्सहरू छ?
अब यस्तो छ, अब नेपाल बाहिर त हामीले कम्पिट गर्न गाह्रो नै हुन्छ, तर इन्टरनेसनल लेभलको एक्सपिरियन्स चाहिँ अब हामीले नेपालमा दिनुभएका छौँ।
सो लाइक अब हजुरले भन्नुभयो लाइक अब ओपनिङहरू त आउँदै जान्छ, अब we are sure होइन, 13 त भइसक्यो नै। अब like 5 to 10 years down the line चाहिँ हजुरको गोल चाहिँ के छ, लाइक मेजर गोल के छ हजुरको?
एटलिस्ट 25वटा स्टोर बनाउने प्लान चाहिँ छ हाम्रो। त्यहाँभन्दा बढी चाहिँ अलिक गाह्रो गाह्रो नै होला। फेरि मार्केट अब हाम्रो अरू डिपार्टमेन्ट स्टोरहरू खोले जस्तो, अरू अब हुन्छ नि जनरल युजको सामान किने जस्तो स्टोरमा हाम्रो पर्दैन, अलिकति डिफ्रेन्ट काइन्ड अफ निस मार्केटमै पर्छ। त्यसले गर्दाखेरि नेपालभरिमा अहिलेको कन्डिसनमा भनौँ न 1-2 वर्षभित्रमा 25वटासम्म भयो भने सायद हाम्रो डिमान्डलाई हामी लगभग फुलफिल गर्न सक्छौँ।
सो सबै मोस्ट अफ the brands त काठमाडौँमै सेन्ट्रिक छ नि त। सो हजुरहरूले चाहिँ बाहिरको आउट अफ भ्याली पनि जाने भन्नुभएको छ। सो मेजरली चाहिँ कुन चाहिँ लाइक कुन एरियाबाट लाइक कुन सिटीबाट चाहिँ अलिक म्यासिभ कस्टमर्सहरूको फ्लो छ?
यस्तो छ, अब प्राय ठुलो मार्केट भनेकै काठमाडौँ हो होइन। अब हामीले अहिले हेर्दाखेरि पनि काठमाडौँमा अहिले हाम्रो सातवटा छ, काठमाडौँ बाहिरमा छवटा छ, तर त्यो काठमाडौँभित्रकै सेल्स त्यो छवटाको भन्दा बढी नै हुन्छ होइन। त्यसले गर्दाखेरि मार्केट बढी ठुलो चाहिँ काठमाडौँ भएरै सबैले टार्गेट गरेको होला। तर अब हाम्रो खास अब यो उद्देश्य भनेको चाहिँ खालि काठमाडौँ मात्रै केन्द्रित नभएर काठमाडौँ बाहिर पनि जाउँ र जुन आफूले जमानामा एक किसिमको पीडा जुन भयो थियो, सामान किन्नको लागि चाहिँ कुर्नुपर्ने या बाहिरबाट काठमाडौँ नै आउनुपर्ने थियो भने त्यस्तो कन्डिसनमा चाहिँ काठमाडौँ बाहिरको मान्छेले पनि काठमाडौँकै प्राइसमा होइन, काठमाडौँ जस्तै स्टोरमा गएर जस सजिलैसँग लिन पाओस् भन्ने टार्गेट गरेर गरेको हो। अब हाम्रो चाहिँ अब भनिन्छ नि जहिले पनि मेची टु महाकाली भनेपछि मेचीबाट सुरु गरे। अब हामीले हुन त खास भन्नुपर्दा अब काठमाडौँ बाहिर सिधै अब झापामा आफ्नै घर थियो बिर्तामोडमा, त्यही भएर त्यहीँबाट सुरु गरेको। त्यसपछि हामीले इटहरी, अब अहिले हेटौँडा, वीरगन्ज, चितवन, पोखरा छौँ र एमोङ हेर्ने हो भने अहिले चाहिँ हाम्रो सबैतिर राम्रै फिडब्याक छ अहिले, नराम्रो काहीँ पनि छैन। जुन हामीले एक्सपेक्ट गरेको भन्दा चाहिँ, सोचे भन्दा चाहिँ सबैतिर आउटलेटबाट राम्रै पाएको छ। जस इन फ्युचरमा राम्रै हुन्छ होला। र सबै हेर्ने भने चाहिँ अलिकति काठमाडौँ पछिको चाहिँ राम्रो बजार भनेको चाहिँ हामीले पोखरा पनि पाएको छौँ।
ओके, सो हजुरले भर्खरै मेन्सन पनि गर्नुभएको थियो होइन, प्रडक्ट्सहरू नपाउने, त्यो अभाइलेबिलिटीको पनि अलिक ग्याप देखियो। सो फर्स्ट आउटलेटबाट आज 13th आउटलेटसम्म आइपुग्दा चाहिँ के कस्तो चेन्जेस छ यो टेक इन्डस्ट्रीमा, स्पेसली नेपालको कन्टेक्स्टमा चाहिँ?
एक्चुअली हामी जुन लाइनबाट यो लाइनमा आयौँ नि, टोटली डिफ्रेन्ट थियो। अब पुरानो लाइनमा चाहिँ कुनै पनि प्रोडक्ट लिएर आयौँ, स्टक 2-4 महिना बस्यो या 2-4 वर्षै बस्यो भने पनि त्यसलाई झन् बढी बेच्न मिल्थ्यो कि डलर एक्सचेन्जका कारणले गर्दाखेरि मोडल पुरानो नहुने हुन्थ्यो, बिल्डिङको सामान हो, रङ त्यही नै हुन्थ्यो, फ्लोरिङ त्यही नै हुन्थ्यो, सोलर वाटर त्यही नै हुन्थ्यो होइन। तर अहिले चाहिँ के भयो भने यस्तो टफ बिजनेस छ, टाइमली हामीले चाहिँ स्टकलाई म्यानेज गर्न सकेनौँ भने, टाइमली अपडेट हुन सकेनौँ भने चाहिँ इमिडिएटली लस पनि जान्छ कि यसमा, त्यति सजिलो चाहिँ छैन। तर अब जहाँ गर्दै आउँदाखेरि एक्सपिरियन्स अब बढै सिक्ने जे कुराहरू पनि हो, कहिले लस पनि, ठुलै लस पनि लाग्यो र अहिले जस यहाँ आउँदा चाहिँ अलिकति आफूलाई कम्फोर्टेबली नै मानिरहेको छु, अलिकति आइडियाहरू पनि भइरहेको छ, केही कुरो जानी पनि सकेको छ र कुन प्रोडक्ट चल्छ, कुन प्रोडक्टलाई पहिला ल्याउनु पर्ने हुन्छ, कुन प्रोडक्टको डिमान्ड बढी हुन्छ भन्ने कुरो चाहिँ अलिकति हामी पनि क्यालकुलेसन गर्न सक्छौँ र टाइमली ट्रेन्डिङ अनुसारले नै हामी चलिरहेछौँ अहिले।
सो हजुरले भर्खरै भन्नुभयो लाइक अहिलेको यो टेक इन्डस्ट्री त एकदमै म्यासिभ वेमा चेन्ज भइरहेको छ। सो लाइक नेपालको सिचुएसनमा, नेपालको सिनेरियोमा कुरा गर्नु पर्दाखेरि चाहिँ नेपालमा के कस्तो स्कोप छ, लाइक अपकमिङ टेक अन्टरप्रेनर्सहरूको लागि चाहिँ के कस्तो छ?
अब टेक इन्टरप्रेनरलाई चाहिँ अब भन्ने हो भने अब खास गर्ने भने अरू बिजनेसभन्दा चाहिँ अलिक यो म्यासिभ वेमा चाहिँ एक्सपान्सन भएको छ। हाम्रो मात्रै होइन, हाम्रो अरू कम्पिटिटर ब्रान्डहरूले पनि या हाम्रो कम्पिटिटर स्टोरहरूले पनि आफ्नो स्टोरहरू फैलाउने काम सुरु भइसकेको छ। र त्योभन्दा पनि मेन कुरा के हो भने अहिलेको जेनेरेसनमा चाहिँ के हो भने यो टेक सम्बन्धी एवेरनेस प्लस एजुकेसन बढेको कारणले गर्दाखेरि जेमा पनि टेक इन्भल्भ छ क्या, त्यसमा पनि अब त एआई आइसक्यो होइन। त्यसले गर्दाखेरि यो किसिमको ग्याजेट, यो किसिमको प्रोडक्टहरू चाहिँ एकदमै आवश्यक पर्ने भएको गर्दाखेरि चाहिँ बजार चाहिँ बढेको बढेको छ।
ओके, सो लाइक हजुरको लाइक सो फार एकदमै अक्युमुलेटेड एक्सपिरियन्सको कुरा गर्नुपर्दा चाहिँ what is the best part about like working ओलिसमा, what are the challenges अनि बेस्ट पार्ट चाहिँ के लाग्छ हजुरलाई?
एकदमै टफ कुरा हो यो त होइन, तर अहिले मलाई चाहिँ के रमाइलो लाग्छ भने मलाई मेरो काममा चाहिँ मलाई मेरो समय गएको यादै हुँदैन, किनभने अरूले त छुट्टी पाए पनि मैले चाहिँ छुट्टी पाउँदिनँ कि है। त्यही चाहिँ मलाई एकदम रमाइलो लाग्छ। म जहाँ गए पनि, जुन ठाउँमा भए पनि टेक्नोलोजीले गर्दाखेरि अब अफिसमै बसेर काम गर्नुपर्ने भन्ने छैन, एउटा ल्यापटप लिएर हिँड्यो भने मैले जहाँ गए पनि आफ्नो बिजनेसलाई कन्ट्रोल गर्न सक्ने भएको छु। यो चाहिँ एकदमै मलाई अहिले एकदमै इन्जोय भएको छ because of all take के यो चाहिँ।
सो हजुरको बेस्ट पार्ट त हजुरले like you can work any time anywhere, जहाँबाट पनि काम गर्न सक्नुहुन्छ भन्नुभयो। सो हजुरले फेस गर्नुभएको च्यालेन्जेस चाहिँ के कस्तो छ आजको दिनसम्म आइसक्दा?
च्यालेन्जेस त अब नेपालमा यति धेरै कुराहरू छ। अब कहिले बिजनेस राम्रो हुन खोज्छ, ब्याङ्कबाट एलसी खोल्न पाइँदैन, मतलब इम्पोर्टमा लिमिटेसन लाग्छ होइन, कहिले कहिले डलर सर्टेज भइदिन्छ, कहिले बन्द भइदिन्छ, अब कहिले अचानक छुट्टी भइदिन्छ होइन। कुनै प्रोडक्ट लन्च गर्न लागेको हुन्छ, कस्टमर सामान आइसकेको हुन्छ, छुटाउनु पर्ने हुन्छ, छुट्टी भइसक्छ, गभर्मेन्ट होलिडे भइसक्छ होइन। यो सानोतिनो च्यालेन्जहरू त छ यसमा होइन, तर सबैभन्दा बिगेस्ट च्यालेन्ज भनेको चाहिँ मैले हेरेको चाहिँ आफूले इम्पोर्ट गरेर बेच्ने प्रोडक्ट चाहिँ टाइमली चाहिँ हामीले डेलिभरी यहाँ गर्न सकेनौँ भने चाहिँ हाम्रो बजारमा चाहिँ बाहिरबाट छिटोभन्दा छिटो सामान आइहाल्छ क्या। किनभने म खालि ग्रे मार्केटलाई मात्रै भन्दिनँ, हामी सबैजनाको रिलेसनसिप चाहिँ कस्तो छ भने बाहिर छ क्या, एब्रोड छ होइन, मलाई आउँदा ल्याइदिनु न, यो पठाइदिनु न भन्ने चलनले गर्दाखेरि चाहिँ एकदम बिग च्यालेन्ज भएको छ क्या अहिले खासमा भन्ने हो भने चाहिँ। यी प्रोडक्ट पाइरहेको हुन्छ, विदेशको भन्दा पनि कम प्राइसमा कति कुराहरू पाइरहेको हुन्छ, तर पनि मान्छेलाई चाहिँ थाहा नभएको कारणले गर्दाखेरि चाहिँ बाहिरबाट इम्पोर्ट भइरहेको हुन्छ क्या, आफै पर्सनली ल्याइराख्नु भएको हुन्छ।
सो हामीले हजुरलाई चाहिँ टिकटकतिर, इन्स्टाग्रामको रिल्सहरूमा पनि एकदमै इङ्गेजिङ, एनर्जेटिक खालको कन्टेन्टहरू क्रिएट गरिरहेको देखिरहेको हुन्छौँ। सो त्यो चाहिँ कहाँबाट स्टार्ट भयो? हजुरलाई चाहिँ कसरी यसको लाइक मैले आफ्नो पर्सनल कन्टेन्ट पनि पुस गर्नुपर्छ भन्ने चाहिँ हजुरलाई कहाँबाट स्टार्ट भएको थियो?
अब यस्तो भयो कि यो कहिलेकाहीँ त समयले ल्याउने रहेछ, समयभन्दा पनि आफू पहिलादेखि नै म मार्केटिङको मान्छे हो होइन, डोर टु डोर मार्केटिङ गरेर हिँडेको मान्छे, बोल्न चाहिँ मलाई खासै गाह्रो लाग्दैन थियो र प्रोडक्ट सम्बन्धी सबै नलेज चाहिँ मलाई आफैले हुन्थ्यो। तर पनि आफू किन गर्ने भनेर चाहिँ अब मेरो छोराहरूले चाहिँ अब बनाउनु पर्छ भनेर, मेरो सानो छोरा हुँदाखेरि चाहिँ उसले टिकटक त थिएन त्यति बेला, युट्युब सुरु गरेको थियो होइन। अनि उसले मलाई यो क्यामेरा ल्याइदिनुहोस्, यो कम्प्युटर ल्याइदिनुहोस् होइन, यो लाइट चाहियो भन्यो। अनि लास्टमा सबै कुरो ल्याएर उसलाई दिइसकेपछि चाहिँ उसको पढ्नलाई विदेश जानु पऱ्यो कि फेरि केही गर्नु भएन। अब के गर्ने भनेर चाहिँ अब आफूलाई इन्ट्रोड्युस त गर्नु पऱ्यो। अब आफूले आफूलाई म पाएँ भने पनि कसैले तपाईँ भन्दैन भन्ने सिम्पली लजिक हो, यही हो कि। त्यस कारण जे परे पनि आफै भनेर लागेर सुरु गरेको हो। र त्यो चाहिँ हामीले ओलिजको लागि हामीले बनाउन सुरु गरेको थिएँ। र इन the mean time चाहिँ यो हामी बिजनेस गरिराख्दाखेरि इम्पोर्ट ट्याक्सको यो बेनिफिट गर्दा इलेक्ट्रिक गाडीहरू चाहिँ एकदम सस्तो पाइरहेको मैले पाएँ होइन। ल यो चाहिँ एवेरनेस एउटा ल्याउनै पर्छ भनेर चाहिँ मैले र ग्रिन इनर्जी प्रमोट गर्नुपर्छ भन्ने हिसाबले पनि अनि इलेक्ट्रिक गाडीहरूको चाहिँ भिडियो बनाउन थालेँ मैले।
ओलिज एज अ ब्रान्ड त it's there होइन, we have all seen. अनि लाइक हजुरको पर्सनल ब्रान्डिङले चाहिँ के कस्तो इम्प्याक्ट ल्याएको छ, स्पेसली अहिलेको डिजिटल वर्ल्डमा?
यसो छ, अब ओलिज भनेर हामीले सुरु त गरिसक्यौँ, तर ओलिज ओलिज हुनलाई त्यति सजिलो चाहिँ छैन। प्लस हामीले चाहिँ सुरु स्टार्टिङ फेजदेखि नै हाम्रो ओलिजमा चाहिँ ब्रान्डेड प्रोडक्ट र जेन्युन बिलका साथ र वारेन्टीका साथ हामीले स्टार्टिङ गऱ्यौँ बेच्नको लागि। त्यो नै सबैभन्दा गुड पोइन्ट थियो कि हामीलाई, किनभने तपाईँ बजारमा जहाँ गएर सोधे पनि अलिकति अप्ठ्यारो किसिमको प्रोडक्ट ग्याजेट्सको नाम आयो अनि अलिकति वारेन्टीका साथ चाहियो भने ए ओलिज जानु न भन्ने चाहिँ त्यो किसिमको हामीले चाहिँ बनाइसकेको थियो। र त्यो बनाइसकेको क्रेजलाई चाहिँ म ठ्याक्कै यो कन्टेन्टमा आएपछि चाहिँ यसले चाहिँ ब्रान्ड इस्टाब्लिस गर्न अझै बढी सजिलो भयो। र जसले गर्दाखेरि चाहिँ अहिले जुन अब यो ओलिज भयो होइन, र अर्को मलाई बिजुली दाई भनेर पनि चिन्नुहुन्छ, यो दुईवटा कुराले गर्दाखेरि चाहिँ अब हाम्रो अझै ब्रान्ड इस्टाब्लिस गर्न चाहिँ एकदमै प्लस पोइन्ट मिलेको छ। जस
One advice for like upcoming tech, aspiring tech entrepreneurs हजुरको तर्फबाट चाहिँ के हुन्छ?
अब टेकमा लागिसकेको मान्छेलाई खासै दौडेर विदेश जान्छु पर्दैन है, नेपालमा पनि केही गर्न सकिन्छ, पहिलो मेरो त्यही हो। र अर्को कुरो भनेको हामी कतिवटा कन्टेन्ट क्रिएट गर्छौँ र कति कुरा चिज बनाउन खोज्छौँ, जसको लागि चाहिँ हामी सामान बाहिरबाट को आउँदैछ भनेर लिन खोजिरहेको हुन्छौँ भने त्यसको लागि चाहिँ ओलिजमा सबै कुरो रेडी नै पाइन्छ है, वारेन्टीका साथ पनि पाइन्छ, प्राइस पनि मिलेको हुन्छ। र सबै कुरा पछि चाहिँ म के भन्छु नि, आफ्नो काम गर्दाखेरि चाहिँ आफूले जे कन्टेन्ट क्रिएट गर्ने हो या कुनै पनि टेक बिजनेस गर्ने हो, त्यसमा चाहिँ एकदमै डेडिकेटेड हुन्छ नि, एकदमै प्यासनका साथ तपाईँले लाग्नुभयो भने चाहिँ आज केही भइरहेको छैन भने पनि भोलि चाहिँ पक्कै राम्रो, डेफिनेटली नै राम्रो हुनेवाला छ। अहिलेको यो फेजमा आएर चाहिँ धेरै मान्छेले मलाई सोध्नु पनि गर्नुहुन्छ होइन, अब तपाईँ यो लेभलमा काम गर्नुभएको छ, तपाईँले यही चिज चाहिँ अब इन्फ्लुएन्सकै हिसाबले गर्ने हो भने गाडीको भिडियो बनाउने भए विदेश गएर बनाउँदा राम्रो हुन्थ्यो, टेकको भिडियो बनाउने भए विदेशै बस्नुभएको भए राम्रो हुन्थ्यो भनेर धेरैले पनि क्वेसन रेज हुने गरेको हुन्छ होइन। तर पनि मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने हामीले जे कुरो जहाँ छैन त्यहीँ बढी गऱ्यो भने चाहिँ सजिलो हुन्छ। र त्यो मैले ट्राई नगरेको चाहिँ होइन, कुनै दिन यस्तो भएको थियो मलाई बिजनेसमा ठुलो लस लागेको थियो, म पनि माइग्रेसन गरेर अब युएस बसौँ कि भनेर म अलिक दिन बसेको पनि थिएँ। तर त्यहाँ बस्ने बित्तिकै आफ्नो आफू अनि आफू हराए जस्तो फिल भएको थियो कि मलाई, किन कुनै पनि स्टाटस हुँदैन, स्टाटस नभएपछि केही काम गर्न पनि मिल्दैन। अब जाने बित्तिकै काहीँ ग्रिन कार्ड र पिआर त पाइँदैन, या कसरी बिहा गरिसकेको मान्छेहरूको बिहा गरेर बस्ने कुरो पनि भएन है। त्यसले गर्दाखेरि चाहिँ त्यो आफ्नो स्टाटस नभएको कारणले गर्दाखेरि चाहिँ बाहिर बस्न चाहिँ गाह्रो भयो। र अनि त्योभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के भने जे जे पनि नेपालमा चाहिँ म फर्स्ट कमर नै भन्छु कि जे कुरा गर्दाखेरि पनि फेसबुक पेज बनाउने पनि पहिलो पहिलोमै पर्छु, वेबसाइट बनाउने पनि पहिलो पहिलोमै पर्छु, आफ्नो टेक यस्तो खालको स्टोर खोल्नेमा पनि पहिलो पहिलोमै पर्छु। प्लस आफ्नै टेक बिजनेसलाई चाहिँ प्रमोट गरेर कन्टेन्ट क्रिएट गर्नेमा पनि सायद म पहिलो नै होला जस्तो लाग्छ। र गाडीको, इलेक्ट्रिक गाडीको भिडियो बनाउने पनि पहिलो मान्छे नि मै हो है। त्यसले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ धेरै खाली छ क्या, यो भ्याकेन्ट छ। अनि यहीँ बस्यो भने चाहिँ कुन चिजमा भ्याकेन्ट खाली छ त्यो हेरेर गऱ्यो भने चाहिँ पक्कै पनि यहीँ गरे ठिक हुन्छ जस्तो लाग्छ मलाई।
So thank you so much for your time अनि a huge congratulations once again. अनि we hope upcoming डेजहरूमा हजुरहरूको अझै आउटलेट्सहरू चाहिँ एक्सप्यान्ड होस् and we wish you the very best.
Thank you online खबर, जस आइदिनु भयो, यति मेरा कुराहरूलाई कभर पनि गरिदिनु भयो। सायद यसले गर्दाखेरि पनि मासमा अलिकति ओलिज के हो भन्ने कुरोको जानकारी पनि सायद मिल्ला। यसलाई फेरि पनि अनलाइन खबरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, स्पेसली अनुष्का बहिनी र टिमलाई है त।
Thank you, sir.